सम्पूर्ण दर्शकवृन्द नमस्कार, म वैद्यनाथ जानकी समाचारमा यहाँलाई स्वागत गर्दछु। नेपाल शिक्षक महासंघको अगुवाईमा काठमाडौँमा जारी शिक्षकहरूको आन्दोलन आज पनि जारी रहने भएको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले सामाजिक सञ्जाल फेसबुक मार्फत मंगलबार पनि आन्दोलन जारी रहने भन्दै आन्दोलन बिना केही नपाइने भएको थप बलियो बनाउने शिक्षक तथा विद्यालय कर्मचारीलाई आग्रह गरेका छन्। उनले भनेको छन्, हाम्रो आन्दोलन जारी छ, आज पनि ठिक 11 बजे माइतीघर मण्डला आउनुहोला। राज्य दिन चाहँदैन, आन्दोलन बिना केही पाइँदैन, त्यसले आन्दोलन बलियो गरौँ। उनले सोमबार राति शिक्षा मन्त्रालयमा विभिन्न विषयमा लामो छलफल भए पनि निष्कर्षमा पुग्न नसकिएको बताइएको छन्। सोमबारको वार्तापछि शिक्षा मन्त्री पन्थले वार्ता सकारात्मक दिशामा अगाडि बढेको प्रतिक्रिया दिएको थिए। महासंघका अध्यक्ष सुवेदीले भने केही समयमा छलफल भए पनि धेरै विषय बाँकी रहेकोले निकाय निस्केपछि मात्रै आन्दोलन निष्कर्षमा पुग्ने प्रतिक्रिया दिएका छन्। शिक्षक महासंघको अगुवाईमा शिक्षकहरूले गत चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन जारी राखेको छन्। 16 गते वैशाख काठमाडौँ शिक्षक र सरकार बीचको वार्ता सकारात्मक बनेको छ। सोमबार राति बसेको वार्ता सकारात्मक भएको दुवै पक्षको बताइएको छन्। वार्तामा सहमतिको प्रक्रिया अघि बढेकोले आज बिहान पुनः बस्नेछ। आज बिहान 8 बजे बस्ने बैठक निष्कर्षमा पुग्ने शिक्षक नेताहरूले बताइएका छन्। आजको बैठक अघि आन्दोलनको नेतृत्व गरिरहेको नेपाल शिक्षक महासंघले आन्तरिक छलफल गर्ने जनाइएको छ। आन्तरिक छलफल गरेर फेरि वार्तामा बस्ने तय भएको छ। महासंघ सह अध्यक्ष नानुमाया पराजुलीले भनिन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्थका अनुसार केही विषयलाई अन्तिम रूप दिन बाँकी छ। अरू विषयमा सहमति नजिक पुगेकोले आज नै टुङ्गो लगाइनेछ। वार्ता सकारात्मक भएकोले केही विषयलाई अन्तिम रूप दिन बाँकी छ। मंगलबार टुङ्गो लगाउँछौ। वार्तापछि शिक्षा मन्त्री रघुजी पन्थले भने शिक्षक महासंघले भने वार्ता भइरहेको पनि आन्दोलन जारी राख्ने निर्णय गरेको छ। सहमति नभएसम्म सडक आन्दोलन जारी रहने सह अध्यक्ष पराजुलीले बताइएको छ। सहमति नभएसम्म आन्दोलन रोकिँदैन। मंगलबारसम्म सहमति भयो भने बुधबार आन्दोलनको मोडलिटी फेरिनेछ।